हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट 40 दिन पार गर्दैछ र यही मङ्सिरको 7 गतेबाट प्रदर्शनमा आएको अर्को नेपाली चलचित्र तेल भिसाले आजबाट बक्स अफिसमा 18 दिन पार गरिसकेको छ र गएको बिहिबारबाट प्रदर्शनमा आएको साउथ इन्डियन चलचित्र पुष्पा 2ले आजबाट बक्स अफिसमा 5 दिन पार गर्दैछ। आजको दिन यी तिनटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ र आजको दिन यी तिनटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ गएको बिहिबारबाट प्रदर्शनमा आएको चलचित्र पुष्पा 2 को बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, साउथ इन्डियाको आइकन स्टार अल्लु अर्जुन, रश्मिका मन्दाना, सुनील वर्मा, फहाद फजेल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पुष्पा 2 गएको बिहिबारबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन क्राइम ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसको मामलामा सबै रेकर्डहरू ब्रेक गरिसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले इन्डियामा पहिलो दिन हिन्दी भाषामा सबैभन्दा बढी पैसा कमाउने र साथै पहिलो दिन वर्ल्ड वाइडमा सबैभन्दा बढी पैसा कमाउने फिल्ममा आफ्नो नाम लेखाइसकेको छ। यो फिल्मले हिन्दी भाषामा मात्रै जवानको 65 करोड 50 लाखको पहिलो दिनको रेकर्डलाई ब्रेक गर्दै 72 करोडको नेट कलेक्सन गरेको थियो भने फिल्मले ट्रिपल आरको पहिलो दिनको 223 करोडको वर्ल्ड वाइड कलेक्सनलाई ब्रेक गर्दै 294 करोडको ग्रस कलेक्सन पहिलो दिन गरेको छ। त्यति मात्र नभइकन यो फिल्मले हिन्दी भाषामा सबैभन्दा चाँडो 200 करोड, सबैभन्दा चाँडो 250 करोड कमाउने फिल्ममा पनि आफ्नो नाम लेखाइसकेको छ भने हिन्दी भाषामा सबैभन्दा चाँडो 300 करोड पार गर्ने फिल्ममा पनि यो फिल्मले आफ्नो नाम लेखाउने भएको छ। यो फिल्मले आज पाँचौँ दिनसम्म आइसक्दाखेरि हिन्दी भाषामा मात्र 300 करोडभन्दा माथिको नेट कलेक्सन गर्ने भएको छ, जुन कलेक्सन अहिलेसम्म कुनै पनि हिन्दी फिल्मले गर्न सकेको थिएन। र तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले हिजो 4 दिनसम्म वर्ल्ड वाइड कलेक्सन 829 करोडको गर्न सफल भएको छ। यो फिल्मले अबको लगभग त 1-2 दिनभित्रमा 1000 करोडको आँकडालाई पार गर्ने देखिरहेको छ। साथीहरू, पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा पनि बम्पर कलेक्सन गरिरहेको छ। हुन त वितरक तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो 4 दिनसम्म आइसक्दाखेरि फिल्मले नेपाली बक्स अफिसमा 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 5 दिन पार गर्दैछ। आज पाँचौँ दिन पनि फिल्मले बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। बिहानी अकुपेन्सी 50 देखि 60% देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी 80% भन्दा माथि देखिएको छ भने अहिले इभिनिङ समय फिल्मको अकुपेन्सी 90 देखि लिएर 100% देखिएको छ। र यो फिल्मले आज पाँचौँ दिन पनि देशको प्रायः जसो हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन पनि पुष्पा 2 फिल्मले नेपाली बक्स अफिसमा 1 देखि 1.5 करोड हारेको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र यो फिल्मले नेपाली बक्स अफिसमा 20 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। अब चर्चा गर्नेछौँ पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अञ्जना बराइली, बुद्धि तामाङ, प्रकाश सपुत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो। सोचको मामलामा यो फिल्मले नयाँ इतिहास नै रचिसकेको छ। यो फिल्मले 98वटा हलहरूमा 470 भन्दा बढी सोच पाउँदै एउटा नयाँ कृतिमान कायम गरिसकेको छ। र अहिले यो फिल्म छैटौँ हप्तामा प्रदर्शन भइरहेको छ। तर अहिले छैटौँ हप्तासम्म आइसक्दाखेरि भने चाहिँ यो फिल्मको सोचहरू निकै नै धेरै कम भइसकेको छ। कम भएको नभनौँ, हलवालाहरूले सोचहरू घटाएको छ। पुष्पा 2 प्रदर्शनमा आइसकेपछि हलवालाले यो फिल्मको सोचहरू यति धेरै काट्यो कि फिल्मलाई अहिले प्राय मल्टिप्लेक्सहरूले जम्मा 1 देखि 2 सोच मात्रै दिइरहेको छ। र यो फिल्मले हलमा जति पनि सोच पाएको छ त्यो सोचहरूमा यो फिल्मको अकुपेन्सी निकै नै गजबको देखिएको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ नै पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा नयाँ इतिहास नै रचिसकेको छ। हुन त यो फिल्मको निर्माण टिमको तर्फबाट 17 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन भने सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन जम्मा 15 देखि 20 लाखको मात्र ओपनिङ गरेको यो फिल्मको वर्ड अफ माउथ यस्तो तरिकाले फैल्यो कि पहिलो हप्तामा यो फिल्मले 8 करोड 25 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने 17 दिन बक्स अफिसमा पार गर्नुसम्ममा 34 करोड 37 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो 39 दिनसम्म आइसक्दा फिल्मले बक्स अफिसमा नर्मली पनि 48 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 40 दिन पार गर्दैछ र आज 40औँ दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मलाई हलवालाहरूले सोच कम दिएको छ, तर तपाईँहरूलाई जानकारी गरौँ, फिल्मले इभिनिङमा जति पनि सोचहरू पाएको छ ती सोचहरूमा फिल्मको अकुपेन्सी नर्मली पनि 70 देखि लिएर 90% देखिएको छ र थुप्रै हलहरू यो फिल्मले हाउसफुल पनि गरिरहेको छ। यसै कारणले गर्दाखेरि आज 40औँ दिन पनि पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर फिल्म मात्रै बनेको छैन, यो फिल्म नेपालको हाइएस्ट ग्रसिङ फिल्म पनि बनेको छ र नेपालमा पहिलोचोटि 30 करोड, 35 करोड, 40 करोडदेखि लिएर 45 करोड क्रस गर्ने फिल्म पनि बनिसकेको छ। र यो फिल्म अब ऐतिहासिक कलेक्सन 50 करोडलाई पार गर्नको निम्ति अगाडि बढिरहेको छ। र यो फिल्मले अब चाँडै नै बक्स अफिसमा 51 दिन पार गर्ने भएको छ। योभन्दा अगाडि यो वर्ष बोक्सीको घर, घर ज्वाइँ र बारगाउँ फिल्मले बक्स अफिसमा 51 दिन मनाएको छ र अब पूर्णबहादुरको सारङ्गीले पनि अबको केही दिनमा 51 दिन मनाउने भएको छ। अब बक्स अफिसको मामलामा भने पूर्णबहादुरको सारङ्गीले लाइफ टाइम कलेक्सन 50 करोडभन्दा माथिको गर्छ कि गर्दैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ तेल भिसा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, वर्षा राउत, पूजा चन्द, बुद्धि तामाङ, रिचा घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र तेल भिसा यही मङ्सिरको 7 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 100 वटा हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले सुरुवातको समयमा त हलहरूमा निकै नै राम्रो सोच पाएको थियो, तर पुष्पा 2 प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोचहरू निकै नै कम भइसकेको छ। यो फिल्मलाई नेपाल अधिराज्यभरि मल्टिप्लेक्समा जम्मा 7 सोच मात्रै मिलेको छ भने केही सिङ्गल स्क्रिनमा मात्रै फिल्म प्रदर्शन भइरहेको छ। साथीहरू, तेल भिसा फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट रेस्पोन्स भने चाहिँ राम्रो मिलिरहेको छ, तर बक्स अफिसमा भने तेल भिसा फिल्मले भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। हुन त यो फिल्मको निर्माण टिमको तर्फबाट 3 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ, त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। यो फिल्मको निर्माण टिमको अनुसार यो फिल्मले 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1 करोड 36 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन्। त्यहाँदेखि कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो 17 दिनसम्म आइसक्दा फिल्मले बक्स अफिसमा लगभग 4 देखि 5 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। राजाबाट यो फिल्मले बक्स अफिसमा 18 दिन पार गरिसकेको छ। राजा 18औं दिन पनि फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मले हलहरूमा निकै नै कम सोच पाएको छ। त्यो सोचहरूमा यो फिल्मको आजको अकुपेन्सी लगभग 15 देखि 20% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 18औं दिन तेल भिसा फिल्मले बक्स अफिसमा लगभग 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, तेल भिसा फिल्म बक्स अफिसमा सफल हुनको निम्ति बक्स अफिसमा अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। लगभग त यो फिल्मले आफ्नो लगानी सुरक्षित नगर्ने नै देखिरहेको छ, किनभने यो फिल्म बन्नको निम्ति नै 4 देखि 5 करोडको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति बक्स अफिसमा 8 देखि 10 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति तेल भिसा फिल्मलाई लगभग त असम्भव नै देखिसकेको छ। यदि पुष्पा 2 प्रदर्शनमा नआइदिएको भए केही हदसम्म यो फिल्मले कलेक्सन गर्ने थियो, तर पुष्पा 2 प्रदर्शनमा आएको कारणले गर्दाखेरि यो फिल्मको सोचहरू पनि कम भयो र यतिखेर यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरिरहेको छ र फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन पनि गर्न सकिरहेको छैन। यसै कारणले गर्दाखेरि तेल भिसा फिल्म बक्स अफिसमा फ्लप भइसक्यो भन्दा पनि फरक नपर्ला। अब यो फिल्मको लाइफ टाइम कलेक्सन भने कतिको हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। पुसको 5 गतेभन्दा अगाडिसम्म खासै फिल्महरू रिलिज नहुने भएको कारणले गर्दा त्यतिन्जेलसम्म केही हदसम्म यो फिल्मले कलेक्सन गर्न सक्ला। त्यतिन्जेलसम्ममा यो फिल्मको कलेक्सन कहाँसम्म पुग्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा चलचित्रहरू पूर्णबहादुरको सारङ्गी, तेल भिसा र साउथ इन्डियन चलचित्र पुष्पा 2 को नेपाली बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको यी तीनवटा चलचित्रहरू हेर्नु भएको छ कि छैन? यदि हेर्नु भएको छ भने तपाईँलाई तीनवटा चलचित्रहरू कस्तो लाग्यो? यदि तीनवटै हेर्नु भएको छ भने तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।